व्हाइटनिङ प्लस स्मुथिङ स्क्रबको बारेमा तपाईहरुलाई विस्तृत जानकारी लिएर उपस्थित भएको छु। अब सम्पूर्णलाई म यसका के के फाइदाहरू छन् त र यो पपैया स्क्रब के हो र यसले दिने फाइदा के के छन् र हामीलाई के के समस्याबाट मुक्त गर्छ त भनेर तपाईहरुलाई यो कतिको महत्त्वपूर्ण छ हाम्रो लागि भनेर विस्तृत प्रस्ट्याउने नै छु र तपाईहरुलाई मैले पस्किने नै छु। र यो डिएक्सन पपैया स्क्रबमा धेरै प्रकारका यसमा चाहिँ पपैया एक्सफोलिएटिङ र vitamin A, vitamin E, C र के मा समृद्ध छ। र यसमा धेरै प्रकारका पोटासियम अनि फोस्फोरस अनि भिटामिन अनि प्रोटिन र पपाइन भन्ने इन्जाइमबाट चाहिँ समृद्ध छ। र यसले हाम्रो छालालाई धेरैभन्दा धेरै समस्याको समाधान गर्छ। जसरी यो पूर्ण रूपले भिटामिन युक्त र हामीलाई हाम्रो स्किनलाई सधैँ बचाउनको लागि यसमा एन्टिअक्सिडेन्ट गुणहरू पनि पूर्ण रूपले प्रशस्त मात्रामा पाइन्छ। र योबाट हामीलाई धेरै प्रकारका हाम्रो स्किनमा आउने डेड स्किन जति पनि हाम्रो नोज, हाम्रो नाकहरूको वरिपरि डेड स्किन हुन्छ अनि यहाँ चाहिँ काला काला हाम्रो स्किनमा आउने चाया अथवा दाग अथवा चाहिँ पिम्पल्स, विशेष भनेको पिम्पल्सको लागि धेरैभन्दा धेरै राम्रो छ। र पिम्पल्स जतिको आएको छ र पिम्पल्सको समस्याको लागि चाहिँ यो पपैया स्क्रब धेरै नै महत्त्वपूर्ण छ। र हाम्रो डेड स्किन अनि वाइट डेड स्किनहरू चाहिँ रिमुभ गर्न र भित्रै तहसम्म सफाइ गर्नको लागि यो पपैयाले काम गर्छ, पपैया स्क्रबले। र हाम्रो भित्रै तह, तीन तह, हाम्रो स्किनका तीन लेयरहरू भित्रै तहसम्म चाहिँ यसले सफाइ गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। र यसलाई यो भनेको चाहिँ 120 एमएल को डिएक्सनले निकालेको छ। र यसमा भनेको यसलाई प्रयोग गर्दा जसरी हामीले मुख पखाल्ने, त्यसपछि हामीले चाहिँ यसलाई हातमा आवश्यकता मात्रामा लिने र आवश्यकता मात्रामा लिएर हाम्रो चाहिँ फेसभरि चाहिँ एप्लाई गरेर चाहिँ यसलाई चाहिँ सर्कल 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 गरेर 5 देखि 7 मिनटसम्म हामीले यो प्रोसेसहरू चाहिँ गरिरहने र हल्का गर्ने हाम्रो यो फेसभरि र जहाँ जहाँ चाहिँ डेड स्किनहरू छन् अनि ब्ल्याकिजहरू छन् त्यस्ताको लागि चाहिँ अलिक धेरै तपाईँहरूले चाहिँ मजाले मसाज गरेर चाहिँ राउन्ड राउन्ड गरेर चाहिँ तपाईँले चाहिँ गोल गोल गरेर अनि सर्कल गरेर तपाईँहरूले चाहिँ 5 देखि 7 मिनटभित्रमा तपाईँहरूले यो प्रोसेस गर्नुहोला। त्यसपछि राम्ररी सफा पानीले पखाल्नुहोला र सफा पानीले पखालेपछि तपाईँले टिस्युले तपाईँको स्किनलाई ड्राई गर्नुहोला। र हामीसँग डिएक्सनका उत्पादनहरू चाहिँ धेरै धेरै क्रिमहरू पनि छन्। यसलाई प्रयोग गर्दा तपाईहरुले चाहिँ जसरी स्किनमा धेरै नै समस्या छ भने हप्तामा 3 चोटि अथवा तपाईहरुले चाहिँ यदि नर्मल छ भने 2 चोटि हप्तामा गर्नुभयो भने राम्रो हुन्छ। र यो स्क्रब हो, यसमा धेरै धेरै भित्र मसिना दानाहरू छन्। त्यसले चाहिँ तपाईँको स्किनलाई, तपाईँको रफ स्किनलाई एकदम चाँडो र भित्रैसम्म सफा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र पिम्पल्सको लागि बढी नै राम्रो छ र हामीलाई ग्लोइङ चमकताको लागि नेचुरल छ, यसमा कुनै केमिकल छैन। यसलाई प्रयोग गरेर तपाईहरु स्वस्थ रहनुहोला, तपाईँको स्किनलाई बचाउनुहोला, स्किनमा आउने अनेकौं समस्याबाट बच्नुहोला र स्वस्थ स्किन बनाइराख्नुहोला। डिएक्सनले उत्पादन गरेको उत्पादन चाहिँ साह्रै नै राम्रो र महत्त्वपूर्ण छ। यो पनि नेचुरल अर्ग्यानिक अति नै राम्रो उच्च कोटिका र साथै उच्च कोटिका जडीबुटीको साथमा यसमा फर्मुलामा आबद्ध गरी तयार बनाएको छ र स्किनलाई महत्त्वपूर्ण भूमिका खेल्दछ ताकि स्किनका अनेक समस्याहरूलाई चाँडो छिटो र छरितो समस्याको समाधान गर्नको लागि पपैया र हामीले यसलाई फेसियल गर्दा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र हामीसँग डिएक्सनले उत्पादन गरेको धेरै प्रकारका क्रिमहरू छन्। यो प्रयोग गरिसकेपछि तपाईँले हामीसँग चाहिँ एलोभेरा फ्लेभरमा पनि क्रिमहरू छन् अनि त्यसमा साथै अनि गानोजी सेटहरू पनि छन् र यस्ता तपाईँहरूले चाहिँ डिएक्सनको उत्पादनलाई यसको साथमा प्रयोग गर्नुभयो भने तपाईँको स्किनमा अनेकौँ समस्याहरूबाट चाहिँ मुक्त पाउनुहुनेछ र तपाईँहरू सधैँ चमकता र सुन्दरता भएर बच्नुहुनेछ र सधैँको लागि तपाईँको स्किनको समस्याबाट मुक्त हुनुहुनेछ। सम्पूर्णले यो प्रयोग गर्नुहोला। यो अति नै राम्रो छ, अति नै महत्त्वपूर्ण छ। यो चाहिँ पपैया स्क्रब फेसियल यहीँ लेखेको छ सम्पूर्ण DXN papaya facial scrub whitening plus smoothing र यहाँ सम्पूर्ण डिटेल्सहरू यहाँ लेखिएको छ। पिकन सेल ग्रानुलहरू एक्सप्लोइटिङ हैन, यसमा चाहिँ धेरै प्रकारका भिटामिन युक्तहरू चाहिँ सम्मिश्रण गरेर चाहिँ यसमा चाहिँ मिलाएर चाहिँ अति नै फर्मुलामा आबद्ध गरी छिटो छरिएर हाम्रो स्किनलाई एकदम सरल तरिकाले हाम्रो स्किनका समस्याहरूलाई समाधान गर्नको लागि तयार भएका छन् यो पपैया स्क्रब। सम्पूर्णले प्रयोग गर्नुहोला। तपाईँहरूको सम्पूर्ण समस्याबाट गुज्रिरहनु भएको छ भने यो प्रयोग गरेर तपाईँहरू समस्याको समाधान अवश्य पनि पाउनुहुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मैले आज यो पपैया स्क्रबको बारेमा भनेको छु। सम्पूर्णले हेरेर तपाईँहरूले पनि प्रयोग गर्नुहोला र तपाईँहरू यदि तपाईँहरूलाई चाहिँ डिएक्सनका उत्पादनहरू भनेको कुनै पनि मेडिकलमा पाइँदैन, कुनै पनि औषधि पसलमा पाइँदैन, तपाईँहरूले चाहिँ डिएक्सन डिस्ट्रिब्युटर मार्फत तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरू सम्पर्कमा रहनुहोला अनि हाम्रो डिएक्सन प्रोडक्ट पेजमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। डिएक्सनका सम्पूर्ण जानकारीहरू प्राप्त गर्नको लागि र जानकारीहरू पाउनको लागि सम्पूर्ण इच्छुक हुनुहुने सम्पर्क गर्नुहोला। डिएक्सन प्रोडक्ट्समा चाहिँ तपाईँहरू डिएक्सन प्रोडक्ट्स पेजलाई पनि फलो गर्नुहोला र ग्रुप मिडिया च्यानलमा धेरै विस्तृत जानकारी भिडियोहरू चाहिँ प्रस्तुत गरेको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ र सम्पर्कमा रहन सक्नुहुनेछ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब म छुट्ने बेला भएको छ, सम्पूर्णबाट म छुट्न चाहन्छु। आउने नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा सम्पूर्णबाट बिदा हुन चाहन्छु। Happy good morning DXN. धन्यवाद।